एउटा योगदानले गर्दा आज बनेको देशमा तिमी उभिन सकिरहेछौ भनेर भन्न पाऊँ, छाती फुल्लाएर गर्व साथ भन्न पाऊँ। अब धेरै त भनिनँ, कतिवटा समस्याहरू हाम्रो छन् जसलाई पूर्ति गर्नुपर्ने छ, चाँडोभन्दा चाँडो गर्ने हाम्रो योजना पनि छ। म सबसे एक्टिभ छु यसमा। हाम्रो बहिनीहरू भाइहरू कतिजनाको अपरेसन पनि छ, त्यसको लागि समन्वय पनि गरिरहेको छौँ। प्रोस्थेटिक लेग्सहरू पनि छ, प्रोस्थेटिक हातहरू पनि छ। र मैले स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मैले नि के कुरा गरिरहेको छु भन्दाखेरि I want the best in the world भनेर भनेको छु मैले, त्यही नै भनेको छु मैले। मलाई यसमा कम्प्रोमाइज गर्नै छैन। जो मान्छेले हात गुमाए देशको लागि, जो मान्छेले ज्यान गुमाए, जो मान्छेले आफ्नो औँला गुमाए, खुट्टा गुमाए, उनीहरूको एउटा प्रोस्थेटिक लेग राज्यले राख्न सक्दैन भने हामी किन सत्तामा आउनु त भन्नुहोस् भनेर मैले भनेको छु। त्यही भएर यसमा I want the best भनेर मैले भनिरहेको छु। त्यही भएर अलिकति मलाई थाहा छ भाइहरू कतिजनाको गाह्रो परिरहेछ, घर परिवारमा गाह्रो छ। यसको लागि हामीले सरकारले, नेपाल सरकारले हामी सबैजना समन्वय गरिरहेछौँ। नसोच्नु होला अरू मन्त्रालयले समन्वय गरेको छैन भनेर नसोच्नु होला, उहाँहरूले पनि समन्वय गरिराख्नु भएको छ। तर यो हाम्रो नीति नियम कानुनले पनि टेकेर गर्नुपर्ने हुन्छ। त्यो नगर्दै गर्दाखेरि पछिपल्ट हामीलाई पनि गाह्रो हुन जान्छ होइन। कानुन रुल अफ ल त फलो गर्नै पर्यो होइन। त्यसलाई टेकेर हामीले केही काम गर्दाखेरि चाहिँ अलिक ढिला सुस्ती चाहिँ हुने रहेछ। तर त्यो ढिला सुस्ती भए पनि हाम्रो डेलिभरी चाहिँ हुन्छ। त्यही भएर विश्वास गर्नु पर्यो आफ्नो मन्त्रीहरूमाथि नि, आफ्नो दाईहरू भाइहरू बहिनीहरूमाथि नि तपाईँहरू आफूले विश्वास पनि गर्नु पर्यो। र यो हाम्रो गाउँमा जसरी तिन चारजना यो राजनीति गर्नु खोज्ने जेन्जीहरू छन् नि होइन, चेतावनी दिन चाहन्छु, हाम्रो रगतमाथि हाम्रो बलिदानमाथि जो आन्दोलनमै नआएको मान्छेहरू छ रोडमा उभिन उनीहरूलाई सुहाउँदैन। उमेर समूह भनेको प्रिभिलेज होइन, इरादा हो। इरादा नेक हुनुपर्छ, त्यो हो मान्छे जेन्जी भनेको। जेन्जीको उमेर समूह पऱ्यो भन्दैमा जाने होइन, उसको नियत के छ, देशप्रतिको उसको माया के छ, उसको योगदान के छ, र जसरी ऊ आन्दोलनमा आएको थियो कि थिएन त्यो पनि हामीले पहिचान गरेर मात्र हो म यो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु र म त्यहाँ बोल्दै गर्दाखेरि चाहिँ म न्यायको पक्षमा उभिन्छु भनेर ठाडो शिर लाएर उभिन सक्ने मान्छेहरू चाहिँ हो, त्यसलाई चाहिँ भन्छ जेन्जी। हस्, धेरै धेरै धन्यवाद। मैले आफ्नो समय दिएँ जस्तो लाग्यो। कति कुराहरू हामीले टाइम टु टाइम मिटिङ गरि नै रहेछौँ। अब सबैजनासँग म भेट्न भ्याउँदिनँ, किन तपाईँलाई पनि थाहा छ कति रेस्पोन्सिबिलिटिजहरू छ अहिले, कति कुराहरू हामीले गर्नुपर्ने छ, कति कुराहरूको जिम्मेवारी छ। त्यसलाई यो 5 years down the line हामीले काम गर्दाखेरि ल है गृह मन्त्रालयले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ देख्नुभयो त्यहाँ हाम्रो दाइले गर्यो भनेर भन्नुहोस्। हाम्रो मन्त्रीले पनि होइन कि, हाम्रो दाइले गर्यो होइन, हाम्रो दाइले गर्यो त्यहाँ ल हेर्नु भन्नु भयो। त्यो लाज होला कि भनेर डरले पनि के काम गरिँदो रहेछ। रातिको 2 बजे 3 बजे बिहान, मलाई टाइमको मतलब छैन, भोक प्यास मलाई मतलबै छैन होइन, मलाई काम गर्नु छ, मलाई भाषणबाजी गर्नु छैन, आउँदा नि आउँदैन, चाहिँदा नि चाहिँदैन होइन। त्यही भएर पनि तपाईँहरूको आशा र आशीर्वाद र साथको अपेक्षा गर्दै खतरा पो भयो क्या अहिले।
खतरा खतरा मन्त्रीज्यू खतरा।
राम्रो हुँदैछ अहिले, बिस्तारै बिस्तारै राम्रो हुँदैछ। आज पनि राष्ट्रसभामा पनि त्यही भन्यो कि राष्ट्रसभामा अब बोलिदिइहाल्यो होइन। अब तर त्यसमा नि अब हामीले भन्दै थियौँ नि त, अब त्यतिखेर उहाँहरूलाई अलिक अब उहाँहरू र हाम्रो बोली त मिल्दैन होइन, हाम्रो बोली त मिल्दैन, तर पनि म सकेसम्म चाहिँ उहाँहरूलाई अलिकति उहाँहरूको ल्याङ्ग्वेजमा बोल्ने प्रयास गर्छु म। त्यही पनि कहिले कहिले त अब युवा जोसमा फेरि गइहाल्छ फेरि होइन, अनि त्यही भएर उहाँहरू आज चित्त पनि दुखाएको थियो। मैले माफी पनि मागेँ, किनभने त्यो पनि फेरि संस्कार हो नि त, सच्याउनु पनि संस्कार हो नि त होइन। नत्र उस्तै घमण्डी भएको भए त म घमण्ड गर्छु, मैले जे भने भने म यसको स्ट्यान्ड गर्छु भन्ने त हुन्छ नि त होइन। तर त्यसमा नि हाम्रो युवा जमातहरू चाहिँ हामी आफूलाई आफूलाई परिपक्व बनाउँदै लान्छौँ भन्ने कुराहरू उहाँहरू पनि हाम्रो उमेरभन्दा परिपक्व त थिएन नि त अभियसली, यो त बुझ्नु पऱ्यो नि त। यो प्रुफ पनि हो, जेन्जीले छिटै सिक्छन् होइन, जेन्जीको दाइले फेरि जेन्जी छिटै सिक्छन् भन्ने चाहिँ होइन, उहाँ समीक्षा पनि गर्नु हुँदो रहेछ भनेर प्रेजेन्टेसन पनि भयो। ए नयाँ पुस्ता चाहिँ यस्तो राम्रो सोचको रहेछ, त्यस्तो ओपन माइन्डेड रहेछ, न्यारो माइन्डेड, म यो कालोलाई सेतो भनेर यो सेतै हो भनेर बस्ने मान्छे चाहिँ छैन रहेछ आजकलको जेनेरेसन भनेर पनि बुझाउने एउटा सन्देश पनि दियो होइन। त्यही भएर जे भयो अब आफै अझै पनि हामी मिहिनेत गर्दै जान्छौँ। यसमा तपाईँहरूले मलाई 100%को लागि अपेक्षा गर्नुभएको छ भने मैले त्यसमा 200% म दिएर जान्छु। कति कुरा हाम्रोबाट कमी हुँदै गर्दाखेरि समन्वय गर्न आफ्नो लिडर्सहरूसँग उहाँहरूसँग समन्वय गर्दै गर्दाखेरि सजिलो नै हुन्छ।
कहाँ समस्या पऱ्यो, के समस्या पऱ्यो भने त्यसको लागि पनि सम्बोधन गर्दै जान्छु। र यसपालि चाहिँ तपाईँहरूलाई एउटा छ, एउटा उखान पनि छ, आशा गर्नु भर नपर्नु। अह त्यस्तो हुँदैन अहिले, आशा पनि गर्नु भर पनि पर्नु। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद